नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्वेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि जापानका प्रधानमन्त्री सिगेरू इसिबाले दुवै देशहरूबीच रणनीतिक, आर्थिक अनि प्रौद्योगिकी सहयोग बढाउन एक दशकको व्यापक कार्य योजना तय गरेका छन्। जापानका प्रधानमन्त्रीले भारतको वैश्विक प्रभावको सराहना गर्दै जापानको अर्थव्यवस्थामा कुशल भारतीय प्रतिभाहरूको अधिकभन्दा अधिक उपयोगको आह्वान गर्नुभएको छ। भारतको राष्ट्रिय सुरक्षा संरचनालाई बलियो बनाउने दिशामा महत्वपूर्ण कदम चाल्दै भारतीय सेनाले कन्भर्ज क्याप्सुल 2 लाई सफलतापूर्वक समापन गरेको छ। मौसम विभागले तटीय कर्नाटक, हिमाचल प्रदेश, पंजाब र उत्तराखण्डका केही स्थानहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। अनि भारतले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूको आयोजनाका लागि आधिकारिक प्रस्ताव पेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि जापानका प्रधानमन्त्री सिगेरू इसिबाले दुवै देशहरूबीच रणनीतिक, आर्थिक अनि प्रौद्योगिकी सहयोग बढाउन एक दशकको व्यापक कार्य योजना तय गरेका छन्। दुवै नेताहरूले हिजो टोकियोमा शिखर वार्तापछि यो घोषणा गरेका छन्। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, 15औं भारत जापान वार्षिक शिखर सम्मेलनको अवधि उहाँले अनि प्रधानमन्त्री इशिबाले द्विपक्षीय सम्बन्धहरूको सबै पक्षहरूको समीक्षा गरे तथा विशेष रणनीतिक अनि वैश्विक भागीदारी बलियो बनाउने विषयमाथि सहमति व्यक्त गरेका छन्। शिखर वार्तापछि संयुक्त संवाददाता सम्मेलनमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो कि अघिल्लो दशकको कार्य योजनामा निवेश, नवाचार, पर्यावरण, प्रौद्योगिकी, स्वास्थ्य, मानिसहरूबीच सम्पर्क अनि अत्याधुनिक भागीदारीको क्षेत्रहरूमाथि विशेष रूपले ध्यान दिइनेछ। श्री नरेन्द्र मोदीले भन्नुभयो, दुवै देशले अघिल्लो 10 वर्षमा जापानबाट भारतमा 100 खरब येन निवेशको लक्ष्य राखेको छ। दुवै देशले लघु अनि मध्यम उद्यमहरू तथा स्टार्टअप उद्यमहरूमाथि पनि विशेष ध्यान दिनेछ। आर्टिफिशियल इन्टेलिजेन्स, सेमिकन्डक्टर, पर्यावरण अनि स्वास्थ्य क्षेत्रमा सहयोग बढाइनेछ। प्रधानमन्त्री मोदीले जापानका कम्पनीहरूसित Make in India, make for the world अर्थात भारतमा विश्वका लागि विनिर्माणको आग्रह गर्नुभयो।
अगले दशक के लिए एक रोड मैप बनाया है। हमारे विजन के केंद्र में investment, innovation, economic security, environment, technology, health, mobility, people to people exchanges and state prefecture partnership, ये प्रमुख बातें हैं। हमने अगले 10 वर्षों में जापान से भारत में 10 ट्रिलियन येन निवेश का लक्ष्य निर्धारित किया है।
प्रधानमन्त्रीले दुवै देशहरूबीच मानव संसाधन आदान प्रदान अनि सहयोगको महत्वाकांक्षी कार्य योजनाको पनि घोषणा गर्नुभएको छ। उहाँले स्वतन्त्र, मुक्त, शान्तिपूर्ण, समृद्ध अनि नियम आधारित हिन्द प्रशान्त क्षेत्रको लागि भारत अनि जापानको प्रतिबद्धताको पुष्टि गर्नुभयो। दुवै देशले रक्षा उद्योग अनि नवाचार क्षेत्रमा परस्पर सहयोग बढाउने निर्णय लिएको उहाँले घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, रक्षा अनि समुद्री सुरक्षाको सन्दर्भमा आतंकवादलाई लिएर दुवै देशहरूको समान चिन्ताहरू रहेको छ।
भारत और जापान एक free, open, peaceful, prosperous and rules based Indo Pacific के प्रति पूरी तरह से प्रतिबद्ध है। आतंकवाद और साइबर सिक्योरिटी को लेकर हमारी चिंताएं समान है। डिफेंस और मैरीटाइम सिक्योरिटी से हमारे साझे हित जुड़े हुए हैं। हमने निर्णय किया है कि डिफेंस इंडस्ट्री और इनोवेशन के क्षेत्र में आपसी सहयोग को और सशक्त किया जाएगा।
जापानका प्रधानमन्त्रीले भारतको वैश्विक प्रभावको सराहना गर्नुभयो अनि जापानको अर्थव्यवस्थामा कुशल भारतीय प्रतिभाहरूको अधिकभन्दा अधिक उपयोगको आह्वान गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह हिजो साँझ गणेश उत्सवमा सामेल हुनका लागि दुई दिने भ्रमणमा मुम्बई पुग्नुभयो। श्री शाहले महोत्सवमा प्रसिद्ध गणेश पण्डाल लालबागको राजाको दर्शन गर्नुहुनेछ। उहाँले बान्द्रा अनि अन्धेरी इलाकामा केही अन्य गणेश पण्डालहरूको पनि भ्रमण गर्नुहुनेछ। आफ्नो यात्रामा श्री शाहले महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडनाविससित भेट गर्नुहुनेछ अनि राज्यको वर्तमान राजनीतिक स्थिति, मराठा प्रदर्शन अनि स्थानीय निकाय चुनाव।
लागि भारतीय जनता पार्टीको तयारीहरूबारे चर्चा गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले महाराष्ट्रका उपमुख्यमन्त्री एकनाथ शिन्दे अनि अजित पवारसित पनि भेट गर्नुहुने सम्भावना छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतको राष्ट्रिय सुरक्षा संरचनालाई बलियो बनाउने दिशामा महत्वपूर्ण कदम चाल्दै भारतीय सेनाले कन्भर्ज क्याप्सुल 2 लाई सफलतापूर्वक समापन गरेको छ। यो एक अग्रणी सैन्य र नागरिक पहल हो। यो 25 देखि 29 अगस्तसम्म जोधपुर र जैसलमेरका रणनीतिक स्थानहरूमा आयोजना गरिएको थियो। यसको उद्देश्य सशस्त्र बल र नागरिक सरोकारवालाहरूबीच बलियो सम्बन्ध निर्माण गर्न विभिन्न हितधारकहरूलाई एकसाथ ल्याउनु थियो। टेरिटोरियल आर्मी डाइरेक्टोरेटको समन्वयमा हेडक्वार्टर साउदर्न कमाण्डले आयोजना गरेको कन्भर्ज क्याप्सुल 2 मा होल नेशन अप्रोचको भावनालाई मूर्त रूप दिएको थियो। 5 दिनसम्म चलेको उक्त कार्यक्रममा नागरिक प्रशासनिक सेवाका प्रतिनिधिहरू, प्रमुख शैक्षिक संस्थाहरू र अग्रणी उद्योग साझेदारहरूको सक्रिय सहभागिता रहेको थियो, जसले विद्यमान र उदयमान चुनौतीहरूको सामना गर्न सहयोगी प्रयासलाई उजागर गरेको थियो। मत्स्य विभागले भनेको छ कि केरल सरकारले युरोपीय संघको सहयोगद्वारा राज्यलाई निलो अर्थव्यवस्थाको केन्द्रको रूपमा बढ़ावा दिनको लागि तिरुवनन्तपुरममा 2 दिवसीय सम्मेलन आयोजित गर्नेछ। नीली लहरे दो किनारे एक दृष्टिकोण, Blue Tides Two Shores One Vision नामक यो सम्मेलनले सहयोगको विविध विषयहरू पनि अनि अवसरहरूको खोज गर्नेछ। यो सम्मेलन राज्य मत्स्य विभागद्वारा 18 अनि 19 सितम्बरमा लीला कोवलममा आयोजित गरिनेछ। यसमा नीलो अर्थव्यवस्थामा केरलको रणनीतिक लाभहरूलाई युरोपीय संघका वैज्ञानिक अनि नीतिगत विशेषज्ञतासित समन्वित गर्ने विषयमाथि व्यापक विचार विमर्श अनि बातचीत हुनेछ, ताकि एक स्थायी अनि लचिलो वैश्विक मोडल बनाउन सकियोस्। मौसम विज्ञान विभागले तटीय कर्नाटक, हिमाचल प्रदेश, पंजाब र उत्तराखण्डका केही स्थानहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। मौसम विभागले उत्तर पूर्व बिहार, राजस्थान, गुजरात, दिल्ली, मध्य प्रदेश, महाराष्ट्र अनि दक्षिण भारतका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अण्डमान अनि निकोबार द्वीप समूह, बिहार, जम्मू कश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान, मुजफ्फराबाद, झारखण्ड, उडिसा, तेलंगाना, पश्चिम बंगाल र सिक्किमका केही स्थानमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको छ। मौसम वैज्ञानिक अनुसार उत्तर पश्चिम भारतमा आगामी 5 दिनसम्म भारी वर्षा जारी रहनेछ भने हिमाचल प्रदेशमा भोलिसम्म र उत्तराखण्डमा 2 सेप्टेम्बरसम्म भारी वर्षाको सम्भावना रहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व उपराष्ट्रपति अनि वर्ष 2024मा डेमोक्रेटिक पार्टीका प्रतिद्वन्दी कमला हैरिसको सिक्रेट सर्भिस सुरक्षा फिर्ता लिएका छन्। समाचार एजेन्सीले व्हाइट हाउसका एक वरिष्ठ अधिकारी मार्फत यो जानकारी दिएको हो। अधिकारीले बताए अनुसार सुश्री हैरिसको सुरक्षा तत्कालीन राष्ट्रपति जो बाइडनले गत जनवरीमा पद छोड्न भन्दा पूर्व जनवरी 2026 सम्म एक वर्षको लागि बढ़ाएको थियो। समाचार एजेन्सीले बताए अनुसार पूर्व उपराष्ट्रपतिहरूलाई साधारणत पद छोडेपछि 6 महिनाको सिक्रेट सर्भिस सुरक्षा प्राप्त हुँदैछ। यो पाइला सुश्री हैरिसको आफ्नो नयाँ संस्मरण 107 डेजको लागि high profile multi city book tour भन्दा पूर्व उठाएको छ, जसमा उहाँको संक्षिप्त राष्ट्रपति अभियानलाई सामेल गरिएको छ। भारतले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूको आयोजनाको लागि आधिकारिक प्रस्ताव पेश गरेको छ। यसभन्दा पूर्व भारतले 2010 को राष्ट्रमण्डल खेलहरूको आयोजना गरेको थियो। भारतीय राष्ट्रमण्डल खेल संघ अनि गुजरात सरकारको प्रतिनिधित्वमा हिज लण्डनमा राष्ट्रमण्डल खेल महासंघका अध्यक्ष डाक्टर डोनाल्ड रुकारेको औपचारिक बोली प्रस्तुत गरियो। गुजरातका खेल मन्त्री हर्ष सांघवीले प्रस्तुत प्रस्ताव पेश गरेपछि भन्नुभयो कि 2030 को राष्ट्रमण्डल खेलहरूको आयोजनाको प्रस्ताव सुचारू अनि समावेशी खेल आयोजना गर्ने भारतको प्रतिबद्धता दर्शाउँदछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि जापानका प्रधानमन्त्री शिगेरू इशिबाले दुवै देशहरूबीच रणनीतिक, आर्थिक अनि प्रौद्योगिकी सहयोग बढाउन एक दशकको व्यापक कार्ययोजना तय गरेका छन्। जापानका प्रधानमन्त्रीले भारतको वैश्विक प्रभावको सराहना गर्दै जापानको अर्थव्यवस्थामा कुशल भारतीय प्रतिभाहरूको अधिकभन्दा अधिक उपयोगको आह्वान गर्नुभएको छ। भारतको राष्ट्रिय सुरक्षा बन्य बनाउने दिशामा महत्वपूर्ण कदम चाल्दै भारतीय सेनाले कन्भर्ज क्याप्सुल 2 लाई सफलतापूर्वक समापन गरेको छ। अनि भारतले वर्ष 2030 को राष्ट्रमण्डल खेलहरूको आयोजनाको लागि आधिकारिक प्रस्ताव पेश गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।